धेरै महिलाहरू चाहिँ सेतो पानी बग्ने समस्याबाट पीडित हुनुभएको हुन्छ। आज यसको बारेमा मैले कुरा गर्छु। सेतो पानी बग्ने समस्या चाहिँ एउटा प्राकृतिक हुन्छ, एउटा अप्राकृतिक हुन्छ। प्राकृतिक चाहिँ यो ओभुलेसनको टाइममा, बच्चा पेटमा बसेको बेलामा अथवा सेक्स गर्ने क्रममा, मैथुन गर्ने क्रममा चाहिँ यो केही मात्रामा सेतो पानी बगिरहेको, पानी जस्तो तरल पदार्थ बग्छ र त्यसमा विशेष गरी गन्ध हुँदैन। यदि गन्ध भयो, त्यसको रङ चाहिँ विभिन्न पहेँलो अथवा हरियो भयो, चिलायो, धेरै मात्रामा दुर्गन्धित खालको बग्यो भने चाहिँ यो समस्या हो भन्ने बुझ्नुपर्छ। यसको धेरैवटा कारणहरू हुन्छन्। त्यसमा चाहिँ केही कारणहरू चाहिँ जस्तो इन्फेक्सन भएर, केही ब्याक्टेरियाको इन्फेक्सन अथवा कुनै फङ्गसको इन्फेक्सन भयो भने चाहिँ यो एउटा इन्फेक्सनले हुन्छ। अर्को चाहिँ अब भित्र केही फरेन बडीहरू राखेको छ, तपाईँको यो परिवार नियोजन गर्नको लागि केही साधनहरू राखेको छ भित्र, अथवा मासु पलाएको छ, अथवा अरू कुनै कारणले कुनै कन्डमहरू भित्रै छुटेको छ। त्यस्तो भयो भने चाहिँ फरेन बडीभित्र केही चिज रहेको हुनाले त्यसलाई निकाल्नको लागि चाहिँ त्यसले शरीरले चाहिँ रियाक्ट गर्ने क्रममा चाहिँ सेतो पानी निकाल्छ। अर्को कुरा चाहिँ यो धेरैजनासँग असुरक्षित यौन सम्पर्कहरू गर्नाले पनि यो समस्याहरू चाहिँ हुन्छ। अरू थुप्रै कारणहरू पनि छन्। अनि यो भइसकेपछि चाहिँ यसको उपचार गर्ने क्रममा चाहिँ धेरैजनाको कम्प्लेन के हुन्छ भने उपचार गर्दा पनि ठिक हुँदैन भन्ने हुन्छ। त्यो उपचार चाहिँ डक्टरसँग भेटेर महिला रोग विशेषज्ञसँग गएर चाहिँ पहिले केले गर्दा भएको हो डायग्नोसिस हुनुपऱ्यो, भइसकेपछि त्यसको उपचार हुनुपऱ्यो। कहिलेकाहीँ चाहिँ क्यान्सरको कारणले अलिक ठुलो सर्भाइकल क्यान्सरहरू अलि एकदम धेरै हुन सक्ने सम्भावना भएका क्यान्सरहरूले गर्दा पनि हुन्छ। त्यही भएर रोगको चाहिँ जटिलता छ कि छैन, सामान्य हो कि जटिल हो, यो विषयमा बुझेर अलि राम्रो जाँच पडताल गरेर उपचार गर्नुपऱ्यो। एउटा कुरा यदि सामान्य छ, त्यस्तो खतरनाक कुनै कारण छैन, डक्टरलाई देखाइरहेछ, त्यति गर्दा नि ठिक भइरहेको छैन भने चाहिँ यसको लागि चाहिँ आयुर्वेदबाट केही उपचारहरू हुनसक्छ। जस्तो आयुर्वेदमा चाहिँ बेलबाट, यो सिमलबाट कुटज भन्ने भातखिरो भन्छ नेपालीमा, यी प्लान्टहरू केही प्लान्टहरू छन् जसलाई चाहिँ पाठाहरू भयो, यीबाट बनेका औषधिहरू, पुष्यानुग चूर्णहरू, अशोकारिष्टहरू, यस्ता दबाईहरू केही छन् जसले गर्दा चाहिँ सेतो पानी बग्नलाई रोक्ने काम गर्दछ। र अरू अन्य शोधनका चिकित्साहरू पञ्चकर्ममा पनि यो योनि पिचु दिने, योनिलाई शोधन गर्ने अरू मेथडहरू चाहिँ आयुर्वेदमा प्रयोग हुन्छ। यो विधिबाट पनि सेतो पानी बग्ने समस्यालाई चाहिँ निराकरण गर्न सकिन्छ। त्यही भएर दबाई गर्दा पनि ठिक भइरहेको छैन भने चाहिँ आयुर्वेद हस्पिटलमा आयुर्वेदका महिला रोग विशेषज्ञहरूलाई भेटेर अथवा आयुर्वेद डक्टरहरूको परामर्शमा चाहिँ आयुर्वेद दबाई खाने र अरू थेरापीहरू गरेर पनि यो सेतो पानी बग्ने समस्या चाहिँ निराकरण गर्न सक्नुहुन्छ। धन्यवाद।